दर्शक महानुभाव नमस्कार। तपाईँलाई आज म पगरी टोल जाने बाटो लिएर जान गइरहेको छु। यतापट्टिको बाटो चाहिँ पगरी टोल पनि भनिन्छ है, झरना टोल पनि भनिन्छ। तर यो जाने बाटोमा बर्खायामको समयमा धेरै समस्याहरू यहाँका किसान दाजुभाइ दिदीबहिनीले झेल्दै आएका छन्। आउनुहोस्, बाटोमा के कति प्रगति भएको छ तपाईँलाई म उतैतर्फ देखाउँदैछु, सबैजनाले हेर्नुहोला। गरेका कामहरू चुस्त दुरुस्त गुणस्तरीय मापदण्ड दीर्घ र टिकाउ हुन सकोस्। माघको महिना रहेको छ। यहाँ चाहिँ पश्चिमतर्फका बाटोको झारहरू चाहिँ मेसिनरी औजार एक्सकाभेटरको प्रयोग गरेर चाहिँ टाँसिएर यहाँ ल्याएर थुपारिएको अवस्था रहेको छ। सबैजनाले हेर्नुहोला। यहाँ एकजना काका आउँदै हुनुहुन्छ। के छ काका?
ठिकै छ त।
ल यहाँ एकैछिन बोलाउँ त। तपाईँलाई आज कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँको नाम भनिदिनु न।
मेरो भट्टाइ कान्छ।
यहाँ आउँदाखेरि बाटो एकदमै अप्ठ्यारो छ, के भन्न चाहनुहुन्छ नगरपालिकालाई यति बेला?
अप्ठ्यारो भयो। अलिक राम्रो बनाएर यसो गिटी अलिक थपोस् होइन, अनि माथिबाट पेलिदियोस् भन्छु।
हजुर, ल यहाँ चाहिँ बाटो अझै पनि राम्रोसँग काम भएको छैन। यो कामलाई अझै राम्रो बनाउन लागि म सिबस्ताक्स नगरपालिकाको योजना आयोगलाई अनुरोध गर्न चाहन्छु। बाटोमा मिसगिटी हालिएको छ, छेउछेउमा ढुङ्गाहरू पनि छन्, नजिकै जय घाँस छरिएको छ, आलु रोपिएको छ, त्यसै गरी यहाँ गाईका लागि घाँस छरिएको छ। बाटोको निर्माण सँगसँगै बाटोको गुणस्तर यहाँ तपाईँलाई म देखाउँदैछु। यो बाटो अझै पनि मिसगिटी थप्न आवश्यक रहेको छ र रोलरको प्रयोग गरेर यो थुपारिएको मिसगिटीहरूलाई चाहिँ मिलाउन आवश्यक रहेको छ। यत्तिकै साइकल कुदाउन समेत सकस देखिएको छ। यसतर्फ सिबस्ताक्स नगरपालिकाको योजना आयोगले थप जनतालाई सुविधा दिनका लागि हाम्रो सुझाव रहेको छ। यहाँ देख्न सक्नुहुन्छ कति ठुलो ढुङ्गा रहेको छ है त। हेर्नु कति ठुलो ढुङ्गा खेतबारीमा झारिएको अवस्था रहेको छ भने बाटोको उत्तरतर्फ मकै रोपिएको छ। माघको महिना हो, जाडो एकदमै जाडो रहेको छ, हुस्से लागेको छ सबैतिर। तपाईँलाई म देखाउँदैछु। स्थानीय बासिन्दाले दिनुभएको जानकारी अनुसार सिबस्ताक्स नगरपालिकाको बजेटमा यो काम भएको हो। अझै पनि कामलाई थप गर्न आवश्यक रहेको छ। म देखाउँदैछु। जनताका विभिन्न समस्या र मुद्दामध्ये विकास आयोजनको पहिलो ढोका बाटो हो। बाटोको विस्तारित रूप र बाटोको विभिन्न चरण पार गर्दै सडकको निर्माण हुन्छ। बाटोको पहिलो नमुना माटै माटोको नमुना ट्र्याक मात्रै खोलिएको हुन्छ। यो पगरी टोल जाने गाउँको बाटो आजको कार्यक्रममा तपाईँलाई देखाइरहेको छु। यहाँ हेर्नुहोस् सबैजनाले, यहाँ अझै पनि रोटाभेटरको प्रयोग गर्न आवश्यक रहेको छ। रोटाभेटर भनेको छु, रोटाभेटर चाहिँ खेतबारी जोत्नको लागि प्रयोग गरिन्छ भने रोलर र एक्सकाभेटरको प्रयोग गरेर यो बाटोलाई मिलाउने काममा अगाडि बढाइदिनु हुन सिबस्ताक्स नगरपालिकाको योजना आयोगलाई हाम्रो सुझाव रहेको छ। सबैजना देख्न सक्छौँ हामी यति बेला। यो यत्तिकै छाडिदियो भने यहाँ हिँड्न धेरै गाह्रो भइरहेछ। साइकल कुदाएर एक ठाउँबाट अर्को ठाउँमा जानको लागि पनि अप्ठ्यारो भइरहेको छ। यहाँ चाहिँ केही दिन अगाडि मात्रै मिसगिटी थुपारेर छाडिएको अवस्था रहेको छ। यो अवस्था र व्यवस्थालाई परिवर्तन गर्न हरेक जनताहरू पनि जुझारु हुन खाँचो छ। यहाँ हेर्नुहोला सबैले, यहाँ हेर्नुहोस्, बाटोमा थुपारेर छाडिएको अवस्था रहेको छ। आज कार्यक्रममा तपाईँलाई म देखाउँदैछु र केही कविता पनि सुन्न पाउनुहुनेछ। जहाँ थुपारिएको छ मिसगिटी र यतातर्फ पनि मिसगिटीको प्रयोग गरेर बाटोको गुणस्तर वृद्धि गर्न आवश्यक रहेको छ। आजको यो अवस्था र व्यवस्थालाई हेरेर तपाईँहरू माझ आजको यो कार्यक्रममा तपाईँलाई म कविता सुनाउनेछु। यो जयघाँस गाईबस्तुको लागि, यो जयघाँस गाईबस्तुको लागि खोलेको रूपमा प्रयोग गर्नुहुन्छ किसान दाजुभाइ दिदीबहिनीले। निहालेर हेर्दा पश्चिमतर्फ बाँसगारी रहेको छ, हुस्से आएको छ। दक्षिणतर्फ रङ्गाट जातका बिरुवाहरू रोपिएको छ। रोपिएका केरा जातका बिरुवाहरू, रोपिएका G9 केरा जातका बिरुवाहरू सबै खेतबारी मात्रै ओगटिएको थियो। अब यहाँ धान खेती हुनेछ आगामी वर्षायामहरूमा। मकै उम्रिँदैछन्, मकै उम्रिँदैछन्, मकै बढ्दैछन्, हुर्काउँदैछन्। हुस्से र कुहिरोले गर्दा ऊ त्यही पर बाटो छेउको घर पनि हुस्सेले छेकिदिएको छ। विकास आयोजनाका हरेक ढोकाहरू चुस्त, दुरुस्त, गुणस्तरीय, मापदण्ड, टिकाउ र दिगो हुन पनि आवश्यक रहेको छ। यी झ्याम्म परेका रुख बिरुवाहरूले शीत, यी झ्याम्म परेका रुख बिरुवाहरूले शीत छेकेको छ कि छैन? रुख बिरुवाको मुनि माटोमा घर बढाउनका लागि प्रयोग गरिने, रुख बिरुवाको मुनि माटोमा घरहरू बढाउनका लागि प्रयोग गरिने कुचो निस्किने अम्रिसो रोपिएको छ। नजिकैका खेतबारीहरू जोतेर छोडिएको छ। काहीँ जोत्न अझै फुर्सद नभइरहेको छ। झ्याम्म परेका बाँसगारीहरू हेर्नुहोस् त, झ्याम्म परेका बाँसगारीहरू हेर्नुहोस् त। अनि थुपारिएको मिस्किटीहरू अझै थप गर्दै नगरपालिकाले अगाडि कामको गतिलाई अगाडि बढाउँदै जाओस्। जनताका विभिन्न समस्याहरूलाई बाहिर निकाल्दै, खोतल्दै, उधिँदै र कोट्याउँदै हामी पनि निरन्तर रूपमा अगाडि बढ्दै जानेछौँ। दर्शक महानुभावहरू, जनताका विभिन्न समस्याहरूलाई हामी खोजिरहेका छौँ, हामी खोतलिरहेका छौँ, हामी उधिनिरहेका छौँ। विकास आयोजनाको पहिलो ढोका भनेकै सडक हो। यो सडकको नमुना बाटो मात्रै हुने गर्दछ। नमुना बाटोमा 20 फुटभन्दा बढीका बाटाहरूलाई नगरपालिकाले आवश्यकता अनुसार बजेटको विनियोजन गरेको छ। हाम्रो पूर्व पश्चिम महेन्द्र राजमार्गको सम्झना चोकबाट करिब 2.5 किलोमिटर दक्षिणतर्फ रहेको यो सडक र पगरी टोलको सडकलाई यो बाटोले जोड्ने काम गर्दछ। देख्ने आँखामा कहिले कसिङ्गर नपसोस् र क्यालोरी प्राप्त हुने चिया पनि पिउन नभुल्नुहोला। चिसोको समय रहेको छ। चिसोको समयमा न्यानो कपडा र झोलिलो खानेकुरा खानुहोला। बुढाबुढी, केटाकेटी सबैलाई चिसोले असर गर्न सक्ने भएकाले चिसोबाट जोगिनुहोस् र यो बाटोको राम्रोसँग कामलाई अगाडि बढाउनका लागि हामी सिविस्ताक्स नगरपालिकालाई अनुरोध गर्न चाहन्छौँ। अझै मिस्किटीको थप गर्दै रोटाभेटरको प्रयोग गरेर यो बाटोलाई राम्रो, दिगो, टिकाउ र गुणस्तरीय बनाइदिन पनि हामी अनुरोध गर्न चाहन्छौँ।
भने आजको कार्यक्रम कस्तो लागिरहेको छ? आजको कार्यक्रममा तपाईँहरूलाई अब भने यो समयमा एउटा गजल सुनाउन गइरहेको छु। मुसु मुसु हाँस्ने तिम्रो बानी रहेछ सानो, मुसु मुसु हाँस्ने तिम्रो बानी रहेछ सानो, मुस्कुराउने ओठहरू हेरिरहँ सानो, हिँड्ने बाटो गल्लीहरू, हिँड्ने बाटो गल्लीहरू थुप्रिएको रास जस्तो जिन्दगीको गोरेटोमा, हिँड्ने बाटो गल्लीहरू थुप्रिएको रास जस्तो जिन्दगीको गोरेटोमा, कहिले पनि धोका नदिनु है बस्ती बस्तीहरू, बस्ती बस्तीहरू हुस्से र कुहिरोले नदेखिने भएको छ सानो, मुस्कुराउने ओठहरू हाँसिरहनु सानो, मुस्कुराउने ओठहरू हाँसिरहनु सानो। पाइला पाइला ठेस लागे अघि बढ्दै जानु, पाइला पाइला ठेस लागे अघि बढ्दै जानु, जिन्दगीको सहयात्री कहिले नबिर्सिदिनु, जिन्दगीको सहयात्री कहिले नबिर्सिदिनु। झरेको पात झैँ जीवन अगाडि बढिरहेछ, झरेको पात झैँ जीवन झरिरहेछ, अगाडि बढ्नलाई कहिले नछोड्नु। दिनपछि घाम आउँछ, रातपछि बिहान आउँछ भन्दै जिन्दगीलाई अगाडि बढाइरहनु सानो। दर्शक महानुभावहरू, आजको कार्यक्रममा तपाईँलाई मैले यी थप जानकारी दिँदा हुस्से र कुहिरो सँगसँगै माघ महिनाको 2 गते रहेको छ। आज झापाको शिवस्ताक्षीका गाउँहरूमा पुरा हुस्से लागेको छ। राजमार्ग क्षेत्रतिर पनि पुरै हुस्से लागेको छ। हुस्से र कुहिरो सँगसँगै झापाको शिवस्ताक्षीको वार्ड नम्बर 8 मा भने राष्ट्रिय परिचय पत्र वितरणको कार्यक्रमलाई तीव्र गतिमा अगाडि बढाएको छ। हवस् त, स्वस्थ हुनुहोस्, व्यस्त हुनुहोस्, राजमार्ग तथा सडक क्षेत्रमा बिस्तारै सवारी चलाउनुहोस् भन्दै सडक गाउँघरका बाटाघाटाको यो अवस्था देखाउँदै आजको कार्यक्रममा म तपाईँलाई उतातर्फ लिएर जान गइरहेको छु। आउनुहोस्, ढिलो नगरिकन पगरी टोल जाने बाटो, यहाँ चाहिँ माथि माथिको झारलाई चाहिँ तासिएको अवस्था रहेको छ। सबैजनाले हेर्न सक्नुहुन्छ। म चाहिँ पगरी टोलतर्फ गइरहेको छु। यो आज विकास आयोजनाका हरेक करिडोरहरूमा हाम्रो निगरानी र चासो बढ्दै जानेछ। यहाँ पनि थुपारिएको छ। यो थुपार्नुको कारण चाहिँ यहाँ यता तासिएको झारहरू यता थुपारिएको छ। यहाँ अलिक गहिरो भएको कारणले यहाँबाट दक्षिणतर्फ भने कलपट रहेको छ। हवस् त, जनताका विभिन्न समस्याहरू बाहिर निकाल्दै खोतल्दै उधिँदै हामी विभिन्न गतिविधिहरूमा हामी आउने नै छौँ। ल, सबैजनाले हेर्नुहोला र जनताका विभिन्न समस्या र मुद्दालाई बाहिर निकाल्दै खोतल्दै उधिँदै यहाँसम्म आइपुग्दा तपाईँका गाउँघर समुदायमा देखिएका विभिन्न समस्या छन् भने हामीलाई कमेन्टमा लेख्न सक्नुहुन्छ भन्दै जनताका विभिन्न समस्या र मुद्दामा नै विकास आयोजनाको पहिलो ढोका सडक हो। सडकको अवस्था, गाउँघरको बाटो जुन गोरेटो बाटोको अवस्था देखाउँदै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता तपाईँहरू माझबाट छुट्टिएर जानुभन्दा अगाडि अहिलेसम्म पनि हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने शताक्षी दर्शन र नारायण शिवकोटी जनताका विभिन्न समस्या।